हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदा झैँ आज पनि म आइसकेको छु हजुरहरू सामु। आज चाहिँ मेरो चाहिँ कि भ्लग के छ भन्दाखेरि किचनमा सबै कुरा पकाएको चाहिँ मैले हजुरलाई देखाएको छु। के के पकाएँ हजुरहरूले स्किप नगरिकन फुल वाच गरिदिनु होला है त। अनि तपाईँहरूले स्किप नगरी हेर्नुभयो भने मैले के के पकाएँ सबै थाहा हुनेछ है त। कमेन्टबाट सब थाहा हुन्छ कसले फुल वाच गर्यो गरेन भनेर है त साथीहरू। बिहान बिहान चाहिँ ड्युटी मेरो यसरी सुरु हुन्छ। यो चाहिँ खाजा हो बोजूको लागि। त्यसपछि यहाँनिर दुध तताउनु बाँकी छ। यहाँनिर चाहिँ मैले चुल्हाहरू लिपलाप गरेर घरहरू लिपेर सफा गरेर चाहिँ यहाँनिर पकाउनु सुरु गरेको छु। आगो नबलेर होइरहन्छ फेरि। अब यो चाउचाउ पाकेपछि चाहिँ म दुध पकाउँछु है। यसरी सुरु हुन्छ। ल चाउचाउ पाकेर पनि सक्यो। अब म चाहिँ यहाँनिर यसरी लगाउँछु बोटुकामा। अनि बोजूलाई अनि त्यसपछि सानो भान्जी हुनुहुन्छ, भान्जीलाई दिन्छु म है। यो चाहिँ वाइ वाइ चाउचाउ सादा पकाइदिएको है मैले चाहिँ, एकदमै सादा क्या। ल धेरै खानुहुन्न बोजूले, यो यति चाहिँ अहिले एकछिनमा म खान्छु। ल साथीहरू, मैले चाहिँ अब यो दुध बसालेँ, चाउचाउ पाकिसकेर अब म बोजू र नानीलाई चाहिँ दिन्छु। यो बोजूलाई, यो भान्जीलाई। आगो नबलेर बल्ल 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 बल्दैछ। अब चाहिँ यहाँनिर बल्न सुरु भयो। ल दुध पनि पाकिसक्यो। अब म यहाँ बोजूलाई दिन्छु। यहाँनिर कपमा ठिक्क पारेको छु। यतातिर अब दुध पाक्यो। अब यहाँ चाहिँ म यसरी अब बोजूलाई लगाएर दिन्छु। पोखियो, काखमा नानी छ, त्यो भएर चाहिँ यहाँनिर पोखिरहेको छ क्या। मान्छेको रहर त हो आमामामा। ल ल बोजूलाई चाहिँ भरिदिन्छु म। अब म नानीको माम पकाउँछु। ल यो मेरो नानीको लागि माम पनि पाकिसक्यो। अनि यतातिर मैले चाहिँ यो चिया बनाउँदैछु मेरो लागि। बोजूलाई चाहिँ मैले दुध दिएँ। मलाई चाहिँ चिया नखाइकन सन्तोकै हुँदैन क्या। अब यो दुध अब छोप्नको लागि भाँडा पनि ल्याउँछु म, थाल। अनि त्यसपछि यो चाहिँ मेरो लागि चिया बन्यो। अनि त्यसपछि म खाना बनाउन सुरु गर्छु। मेरो लागि यतातिर चिया पनि पाकिसक्यो। मेरो लागि यो चाहिँ पुरा यस्तो भएछ, खरिसकेछ पुरै। यो चाहिँ कराईबाट लाउन अप्ठ्यारो हुन्छ। यो चाहिँ म कसरी लगाउँछु भन्दाखेरि यसरी लगाउनु पऱ्यो। लु भएन। ल यतातिर मेरो खाना नि बसालेर खाना नि सिटी लागिसक्यो। अब चाहिँ म ओह्राल्छु अनि त्यसपछि सब्जीहरू बनाउँछु। आजको मेरो उहरू चाहिँ यस्तै छ। यतातिर मेरो दुध छोपिसकेँ, यता चिया पनि बनाइसकेँ। म चिया खाँदैछु, नानीलाई माम पनि पकाउँदैछु। ल मेरो यतातिर खाना नि पाकिसक्यो। यस्तो धुलो क्या उडेको, यो बाँसको दाउरा त एकदमै नराम्रो के। यतातिर चाहिँ मैले पोर्क पकाउँदैछु। यो चाहिँ पोर्क हो, यो चाहिँ माछा हो, मैले ग्रेभी गरेर राखेको हो यो माछा। अनि त्यसपछि यो चाहिँ पोर्क यहाँ पकाउँदैछु म। पाक्दैछ यतातिर मेरो चाहिँ। हजुरहरूको के के पाएको होला? मेरो चाहिँ यस्तै यस्तै पाकिरहेको छ। यो चाहिँ मैले मासुमा हाल्नको लागि साग धोएर रेडी गरेको छु। अलिकति ओइलिएको छ साग। यो चाहिँ सबै मासुमा चाहिँ म हाल्दिनँ, अलिकति मासु चाहिँ म निकालेर राखिदिन्छु नानीको बाबालाई। थोरै मासुमा चाहिँ। मासुमा कत्रो कत्रो पिस बनाउनु यस्तो खालको हड्डी हड्डीहरूमा लगाइदिन्छु कि। यसरी लगाइदिन्छु म।
मकै। यसलाई चाहिँ म एकछिन छोपिदिन्छु यसरी। सेवा साथीहरू, यो चाहिँ कोसी टप्पुको माछा है। अस्ति हिजो म हस्पिटल जाँदा लिएर आएको माछा हो। यो चाहिँ एकदम मिठो छ है। हामीले बिहान पनि खाएको थियौँ अनि अहिले पनि राखेको थिएँ, जम्मा 1 केजी लिएको, अनि अहिले पनि खान लागेको।